बाटो यो हो, बाटो त कहिले हिँडेकै बाटोमा कुद्दै रहेछ खोला, तर खासै क्षति पुऱ्याएको देखिनँ यो साल चाहिँ। पोहोर पोहोर चाहिँ अब पोहोरै पनि थुप्रोलाई रुवायो यहाँ तलको खेत।
यतातिर काम निरन्तर रूपमा गरिराख्नु भएको छ। भर्खरै झरेको रहेछ यता, यहाँबाट यति झरिसकेको छ। अरुणको अवस्था यस्तो छ, यहाँबाट चाहिँ यता खोला अब यहाँबाट छिर्ने अवस्था देखियो। अब तपाईँहरूलाई म यता मासतिर लानेछु। माथि पुलबाट तपाईँहरूलाई म विस्तृत रूपमा त्यहाँबाट चाहिँ तपाईँहरूलाई म देखाउने छु र जानकारी दिने छु। त्यहाँबाट त्यहाँ ठोकेर खोला यता आइसकेको अवस्था छ होइन। अब बिस्तारै बिस्तारै अलिक ठुलो खोला आयो भने खोला यहाँबाट यो भागबाट यसो छिर्ने हामीले अनुमान गरेका छौँ। केही ठुलो आयो भने यहाँबाट नागिहाल्छ। काटिरहेको छ यसरी। पानीको बहाव यस्तो छ, यतापट्टि पुल मन हुन्छ, यतातिर यस्तो छ, यति ठुलो छ खोला है। ए हाम्रो पूर्ण आइसकेको छ होइन। आज खोला हेर्ने होइन, खोला अनुसन्धानको लागि हामी झरिसकेका छौँ। को कसको खेत कति कति बिगार्यो, कति बिगार्नेवाला छ र खोला कतातिर मोडिनेवाला छ यो असोज महिनाको 12 गतेको बाढीले भन्ने पनि हामी नजर अन्दाज गर्न सक्छौँ। के भयो त? के हुँदैछ उता दाजुभाइको फेरि यता त्यो दाजुभाइको यता टक्कर गइरहेको अवस्था छ है। तर यो खालको बाढीले गर्दाखेरि अब यहाँ धेरै काटिसकेको छ है साथीहरूलाई। ल हेर्नुहोस्, हामी कृषकहरूको लागि होइन एकदमै ठुलो वज्रपात भएको छ। वर्षभरि खाने धान चाहिँ हामीले जतन जो गर्न पर्ने हुन्छ, तर अचानक यो असोज 12 गतेको बाढीले होइन, दसैँको मुखमा यो खालको बाढीले गर्दाखेरि धेरै खेत कटन गरेको छ। यहाँ चाहिँ यसरी धेरै धेरै खेत कटन गरेर लगिसकेको छ। राम्रो, यति राम्रो छ साथीहरू है, आमामा यति राम्रो धान, यतिको धान त तराईमा जत्तिकै छ धान होइन, तराईलाई जिताउने धान, धान खेत। त्यो असोजको झरीले यति क्षति गरिसकेको अवस्था छ। यो खेतहरू सबै काटेर यो गराहरू अलिअलि बाँकी मात्र छ। यहाँ हटसम्म आइसकेको छ है साथीहरू, यो चाहिँ हटसम्म आइसकेको छ। यहाँभन्दा निकै परसम्म थियो खेत छ, खेतै खेत। तर यो तरिकाले काटिसक्यो, हटै यहाँबाट सकिसक्यो। हट काटेर पनि सकियो। अब त्यहाँ तलसम्म हट थियो, त्यो काटेर पनि सकिसकेको अवस्था छ। हाम्रो पूर्ण यता आइसकेको छ।
तर स्ट्रङ हुँदो रहेछ।
ए ए ए ए यो खालको बाढी। अब तपाईँहरूलाई हामी ऊ माथि देखिएको पुलमा पुगेर चाहिँ विस्तृत रूपमा यो बाढीको जानकारी दिएछौँ। कहाँ कति चाहिँ नोक्सान भयो त्यहाँबाट हामी धेरै माथि माथिसम्मको दृश्यहरू पनि तपाईँहरूलाई तानेर देखाउने जमर्को गर्नेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूले यो भिडियो हेर्नुपर्नेछ है त। ल, त्यो देखिएको पारी त्यो फुलेको सबै चाहिँ पोहोर लगेको है, त्यो चाहिँ पोहोर लगेको एरिया हो। त्यो उतापट्टिको सबै पोहोर पोहोरको सालको बाढीले लगिएको हो। त्यतापट्टि चाहिँ हाम्रो खेत पर्छ। यसपालि त्यता गएको छैन खोला, यतै छ। पोहोर उतापट्टि, अब यसपालि यतापट्टि, पालै पालो बाटो चेन्ज गरिरहेछ, ट्र्याक चेन्ज गरिरहेको छ यो खोलाले। ल, अब हामी यहाँ माथि पुलमा आइसकेका छौँ। पुलबाट अब चाहिँ यागुवाको सम्पूर्ण दृश्यहरू होइन, जतिसम्म भ्याउँछ त्यतिसम्मको दृश्य चाहिँ हामी देखाउन लागिरहेका छौँ। यहाँबाट पुरै देखिन्छ है। साथीहरू अगाडि गएकोले यहाँनिर पुरा हल्लिरहेको छ। ल है, बिहान चाहिँ यतातिर पनि छिरेको छ, यहाँ तल पनि, यो साइड पनि। अहिले चाहिँ पानी कम, यो हटै हट गएको रहेछ ठुलो। अब यहाँ तल तल तपाईँहरू तल देख्दै हुनुहुन्छ, तल अरुण होइन, अरुण पनि त्यस्तै उर्लिएर आएको अवस्था छ। त्यहाँबाट अघि हामी त्यो एरियामा गएर देखाइसकेका छौँ। त्यहाँबाट उता खोला जाने सम्भावना देखिएको अवस्था छ। अब म तपाईँहरूलाई यहाँ पुलबाट यताको दृश्य पनि म देखाउन लागिरहेको छु। यता माथि यो एरियामा थियो खोला, आधी चाहिँ यताबाट यता पनि छुट्टिएको छ त्यहाँ होइन। त्यहाँबाट दुईवटा भँगालो आइसकेको छ छुट्टिएर। त्योभन्दा माथि उतापट्टिबाट माथि पनि हेर्नुहोस् दुईवटा भँगालो भएछ त्यहाँ पनि एउटा त्यो सानो भँगालो हो। अनि यो एरियातिर यहाँ परको एरियाको काट्दैछ, झर्दैछ खेत। त्यो एरियामा खेत यसरी झरिरहेको अवस्था छ होइन। एकदमै ठुलो छ यो, एकै ठाउँ भेला भएर चाहिँ आउने हो भने एकदम खोला ठुलो छ। तर यहाँ एकदमै फिजिएको ठाउँ भएको हुनाले खोला धेरैतिर छरिएको अवस्था छ। माथि माथिको एरियामा चाहिँ अब साँघुरो ठाउँ भएको हुनाले एउटै छ होइन भँगालो। यहाँ तलदेखि हामीले देखेको त्यो एरियाबाट चाहिँ यता आउँदो लागेपछि खोलाले ट्र्याक चेन्ज गर्ने हो यो एरियादेखि। त्यहाँबाट यो जति पनि क्षति गर्छ होइन खोला बाढी आउँदाखेरि यो एरियामा हो। यहाँबाट देखेको त्यहाँ माथिसम्मको एरिया, यो एरिया यतै हो क्षति गर्ने ठाउँ चाहिँ। यहाँ ठुलो यहाँ चौर थियो, यो यता यो जस्तै चौर थियो यहाँ यो भागमा सबै, यो पनि पुरिसकेको अवस्था छ। यहाँको चौर अलिअलि देखिएको छ, यताको सबै यहाँबाट कटन गरेर खोला यस्तो आएको छ। यदि खोला यो सिधा फेरि आउने हो भने यो खोला त्यतै जाने हो र यो खोला चाहिँ त्यहाँ ठोकिएर यो साइड आउने हो भने, यता ठोकिने हो भने फेरि खोला कता जान्छ? खोला यो साइड हुँदै चाहिँ ऊ तल यो हरियो खेतै खेत तलको खेतै खेत जाने हो, जान्छ होइन। यहाँ तल यस्तो छ है, यति ठुलो छ खोला। यहाँबाट पोहोरको एरिया भनेको पोहोर यो साइड हो, यो तलको सबै हाम्रो खेत हो। यो चाहिँ पोहोर यसरी काटेर लगेको हो पोहोर चाहिँ। तर यसपालि खोला उता गएको छैन, खोला यतैतिर छ, यो साइडतिर यस्तो छ। यो तरिकाले चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु। यतापट्टि पनि एकदमै राम्रो छ खेत, यो एरियामा यस्तो छ है। यतातिर पोहोर काटेको भाग यसपालि अलिअलि थोरै थोरै मात्र लगेको छ। यता एकजना अङ्कल जाँदै हुनुहुन्छ सामान बोकेर, को हो मैले चिन्न सकिनँ उहाँलाई चाहिँ। यो एरिया यदि खोला यता डोलिएर यसो आउने हो भने यताबाट जाने हो, फुटाएर त्यो एरिया जाने हो। तर यसपालि त्यता गएन, खोला यहाँदेखि चाहिँ उता गएको हुनाले सर्लक्कै खोला उता गएको छ है साथीहरूले, त्यो एरियातिर गएको छ। त्यहाँबाट फुटाएर जाने हो भने त्यो भित्रै भित्र जाने हो फेरि। खोलाको अवस्था यस्तो छ यसपालि, एकदमै डेन्जर छ साथीहरू। यहाँ त काटिसकेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ खेत काटिसकेको छ यता पनि। त्यहाँ माथिदेखि काट्दै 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 यता आइसकेको छ खोला। ए यहाँ काटिसकेको छ, निरन्तर रूपमा काट्ने क्रम जारी छ, निकै काटिसकेको छ। पानी त्यस्तै परिरहेको छ माथितिर, माथिल्लो एरियातिर, माथि माथि हेर्नुहोस्। अब अहिले ठ्याक्कै दिनको 12 बजेर 20 मिनट गएको अवस्था छ। पानी पर्ने सम्भावना त्यत्तिकै छ होइन, फिसफिस पानी आइरहेको छ यहाँ पनि।
यो तरिकाले होइन, यो माथिल्लो एरियामा यस्तो मुहानतिर पानी परिसके पछाडि गाह्रो छ। हेरौँ भरे रात कस्तो अवस्था हुने हो, रातिसम्मको अवस्था कस्तो हुने हो। पानी त भोलिसम्म पर्छ भनेर चाहिँ गृह मन्त्रालयले सूचना दिइसकेको अवस्था छ। यो समयमा चाहिँ सम्पूर्ण जति पनि हुनुहुन्छ होइन, यात्रीहरूले आफ्नो यात्रालाई स्थगन गरेर सुरक्षित ठाउँमा बसिदिन हुनका लागि पनि म अनुरोध गर्दछु, किनभने यो ज्यानभन्दा ठुलो चाहिँ हाम्रो यात्रा हुनेवाला छैन होइन। ज्यानभन्दा हाम्रो काम ठुलो होइन। आज हामी सुरक्षित रह्यौँ भने भोलि कैयौँ कामहरू, सयौँ महत्त्वपूर्ण कामहरू हामी गर्न सक्छौँ। त्यसो भएको हुँदाखेरि यो झरीमा होइन, यो बाढी पहिरो आउने समयमा हामी सुरक्षित साथ आफ्नै घरमा बसौँ, त्यही भन्न चाहन्छु। बाँकी भिडियोहरू पनि तपाईँहरूलाई देखाउने नै छु म होइन। माथि काम पनि भइरहेको छ होइन, यतातिर काम निरन्तर रूपमा गरिराख्नु भएको छ होइन। कृषकहरूको काम त्यही हो, वर्षभरि खाने अन्न उब्जाउनु छ हामीले। त्यसो भएको हुँदाखेरि माथि धान गोड्ने काम पनि भइरहेको छ, तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ। ल अब हामी यता माथिबाट जानेछौँ होइन। माथिबाट गएर ऊ त्यहाँ पर डाँडा माथिबाट चाहिँ अरुण यागुवा सबैको दृश्य तपाईँहरूलाई हामी देखाउनेछौँ। यता हाम्रो पूर्ण यतातिर अघि पुल तरिसकेको छ। अब हामी तपाईँहरूलाई माथि डाँडाबाट चाहिँ
मेरो इन्टरभ्यू लिनु खेती किसान।
गर्नेछौँ। अब पूर्ण पनि एकदमै होइन खेती किसानमा ध्यान दिने मान्छे। कस्तो लागिरहेछ त यो खोलाले यसरी चाहिँ होइन वितण्ड मचाइरहेको छ, लगाएको बाली एकदमै क्षति पुर्याइरहेको छ। यति बेला चाहिँ कस्तो चाहिँ फिलिङ भइरहेको छ, कस्तो अनुभव भइरहेको छ त?
यो फिलिङ चाहिँ खासै लागेको छैन। पोहोरको पराको बाढीले चाहिँ मान्छेलाई रुवाएको थियो, यसपालिको बाढीले खासै नि रुवाएको थियो रहेनछ। सबै बालीहरू थोरै थोरै मिटर, एक एक मिटर चाहिँ काटेको रहेछ, त्यहाँभन्दा धेरै काटेको देखिएन। यो माथिदेखि समय हेर्दाखेरि तलैसम्म हेर्दाखेरि खासै नि बिगार चाहिँ गरेको रहेछ बाढी चाहिँ, तर राति चाहिँ ठुलै आएको रहेछ। आज हेर्दामा त्यति बिगारहरू खासै देखिएन।
जे होस् पोहोरको तुलनामा अहिले
एक मिटर चाहिँ, एक एक मिटर चाहिँ बिगार गरेर रहेछ खेती गरेकोमा।
पोहोरको तुलनामा यसपालि क्षति कमै गरेको छ होइन त? क्षति कम गरेको देखियो, किनभने गर्नसम्म पोहोरै गरेको हो, धेरै एरिया बिगारेको हो।
क्षति थोरै नै कम होइन,
यसपालि चाहिँ त्यही एरिया पनि राम्रोसँग ढाकेको अवस्था छैन, त्यही भएर पनि अहिले खेतीलाई त्यति धेरै क्षति पुर्याएको छैन, त्यही होइन त?
छैन छैन। तर अब यस्तो हो, सबैको खेत बाली सबैलाई मन चाहिँ दुखेको छ है यसमा विषय।
हो
खोला लग्यो भन्छ, खोलाले आयो भन्छ, तर खोला एउटा बाटोमा हिँड्नु सकेको छैन। तर यसपालि चाहिँ हिँड्छ जस्तो देखेँ।
हो
खोलाको नै बाटो हुँदो रहेछ, मान्छेहरूलाई चाहिँ अब थाहा हुँदैन। अब एकहोरो बाटो कहिले हिँडेको बाटो यो हो, बाटो त कहिले हिँडेकै बाटोमा कुद्दै रहेछ खोला, तर खासै क्षति पुऱ्याएको देखिनँ यो सालि चाहिँ। पोहोर पोहोरा चाहिँ अब पोहोरै पनि थुप्रोलाई रुवायो। यहाँ तलको खेती हेर्दाखेरि त्यो बगर त्यहाँनिर अहिले काँस घारी बनायो, यता काँस घारी बनायो, त्यो देख्दाखेरि चाहिँ मान्छेलाई रुवायो। किसानीलाई ठुलो घाटा भएको देख्यो। तर यसपालि तर एक एक मिटर चाहिँ सबैलाई जम्मा अब चौडाइ चाहिँ हिसाब नगरौँ, एक एक मिटरको हिसाबमा चाहिँ काट्दै नै खोलाले गएको रहेछ। धेरै क्षति चाहिँ गरेको रहेनछ।
हो। ल ठिक छ, ल अहिलेलाई हामी यति नै गरौँ। अब हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ। तपाईँले थाहा पाइसक्नुभयो पोहोरको जस्तो क्षति अहिले गरेको छैन। जति क्षति गर्न पोहोरै गर्यो त्यही एरिया मात्र खोला कुदिरहेछ र जति क्षति गरेको हो थोरै थोरै 1-1.5 मिटर 1-1.5 मिटर मात्र पटन गरेको देखिएको छ र पानी पर्ने सम्भावना अझै प्रबल छ। भोलिसम्मको अवस्थामा के कस्तो आउँछ होइन त्यो हामी देखिहाल्नेछौँ भन्दै अब हामी लाग्यौँ मासतिरतिर। ल साथीहरू, अब हामी यहाँ डाँडामा आइसकेका छौँ। अब यहाँबाट उता अरुण तपाईँहरूले देख्न सक्नुहुन्छ अरुण पनि एकदमै बढेको छ है।
अरुणको नि इन्टरभ्यू लिने भने लिनु त। यो अरुण कसरी सर्यो भनेर म भन्नु
यसरी बढेको छ अरुण। यो अरुण पनि पहिला उतापट्टि थियो, अहिले यतापट्टि निकै ओह्र आइसकेको छ। यो देखिएको चौरको 3 भागमा 2 भाग काटेर यता आइसकेको छ।
मान्छेको आँखा बन्ने नि भनिदिन्थ्यो।
अब यसरी काट्दै आउने हो भने यो अरुण चाहिँ यो भित्ता भित्ताबाट यसो काट्दै जाने हामीले देखेका छौँ। यो पहिला पनि यताबाट नै गएको थियो रे भन्ने हाम्रा चाहिँ अग्रजहरूले गर्नुहुन्छ। यो खेत भएको यहाँ तल खेत एरियाबाट बगेर गएको थियो अरे भित्ता भित्ता, अनि त्यस पछाडि उता सरेको, फेरि अहिले चाहिँ यतै फेरि आउनेवाला देखिसकेको छ यसपालि। म तपाईँलाई यताबाट लानेछु पर डाँडासम्म, त्यहाँबाट चाहिँ तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ यागुवा र अरुणको दोभान, त्यहाँको वस्तुस्थिति कस्तो छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर ऊ छ छाता झिकुम झिकुम। यतातिर यता माथितिर चाहिँ होइन, हाम्रो चाहिँ गाउँ यता माथि पर्छ, धेरै माथि। त्यो गाउँ एकदमै जोखिमपूर्ण अवस्थामा यही खालको झरी हुने हो भने पर्ने अवस्थामा देखिन्छ। यतातिर घरहरू होइन, यो चाहिँ छ होइन, यो डाँडा, म चाहिँ यहाँ डाँडामा आइपुगेको छु। यो डाँडाबाट हामी यता पनि देखाउनेछौँ यो तल्लाको घरहरू। यसरी टाढातिर कामहरू गर्दै हुनुहुन्छ। र माम चाहिँ तामाङहरू घर है, यो चाहिँ 3-4वटा तामाङ बस्ती पर्छ यहाँ चाहिँ। यहाँ तल राम्रो छ बस्ती। ल अब चाहिँ म यहाँ टपमा आइसकेको छु। यो टपबाट पनि देखिन्छ होइन, यतातिर पनि अघि त्यही ठाउँमा गएर तपाईँहरूलाई मैले देखाएको थिएँ। अहिले चाहिँ माथि यहाँ डाँडामा आएर त्यही दृश्यहरू मैले देखाउँदैछु। अघि मैले खिचिएको पुल भनेको धेरै माथि छ, अहिले यहाँबाट मजाले देखिने अवस्था छैन है। यस्तो छ, यहाँबाट चाहिँ धेरै माथि माथिको दृश्यहरू पनि हामी यसरी हेर्न सक्छौँ। यस्तो छ, खोला यो तरिकाले चेन्ज हुँदै आएको छ। अब त्यहाँ माथिको कुइनेटोमा ठोकेको छ, त्यहाँबाट सट्टै छिर्ने नै भित्तै भित्ता आउँथ्यो। त्यो भित्तै भित्ता चाहिँ यो चाहिँ यहाँ तलदेखि हाम्रो खेत अलिकति रहेको पोहोरको साल लगेको खेत हो। यो बगर जति पोहोर बिगारेको खेतहरू सबै जम्मै खेत थियो। यो चाहिँ फलेको होइन, काट्ने बेलाको बाली नै धानै सोहोरेर लगेको हो र पछि फेरि खोला उताबाट ट्र्याक चेन्ज गरेर उतापट्टि गएको हो। यसपालि फेरि त्यो एरियाबाट हो, त्यहाँको एरियाबाट, त्यो एरियाबाट चाहिँ के छ फेरि उता जान खोज्दैछ खोला। उतापट्टिबाट यो पल्लो छेउ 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 हुँदै हुँदै गयो भने चाहिँ अनि त्यो देखिएको सानो खोलाको छेउ हुँदै गयो भने उता सर्लक्कै त्यो भित्तै भित्ता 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 तल पुग्ने वाला हामीले देखिसकेका छौँ। तर त्यसो नहोला, खोलाको टुङ्गो हुँदैन। अझै ठुलो आयो भने ऊ माथिबाट ट्र्याक चेन्ज गरेर यता आयो भने त्यो माथिको टर्निङबाट यता आयो भने त्यो कटेरो माथिल्लो कटेरोपट्टिकोमा ठोक्यो भने पनि खोला फेरि आउने त्यही एरिया हो। तर यहाँ तलको जुन लास्ट टर्निङ छ त्यहाँबाट चाहिँ त्यो चुच्चोमा नठोकी यसो आयो भने चाहिँ खोला यो हुँदै भित्ता भित्ता हुँदै फेरि यही उमा आएर जाने चाहिँ फेरि त्यतै हो है। खोला टङ्की भएर तानिएर जाने एरिया त्यो नै हो। त्यसो हुँदाखेरि यसपालि खोलाको कता ट्र्याक चेन्ज गर्छ भन्ने हामीले आकलन गर्न नसकेको अवस्था छ।
यहाँ दाजु कसरी
यतातिर यहाँ तलतिर अरुण बगिरहेको छ, अनि यागुवाको दोकान छ। यस्तै छ। हामी जाउँ त तल एकछिन दोकान पुगेर हामी यस्तो छ। अब हामी तल तपाईँहरूलाई यहाँ तल हाम्रो चोक तामाङ चोकमा पुऱ्याउनेछौँ। चाहिँ खासमा पड्केनी भन्छ यसलाई। यो पड्केनी टार यो अलिक नाम अलिक यो अप्ठ्यारो खालको छ होइन, यो नाम त्यसै रहेको होइन साथीहरू। त्यही भएर मलाई यो पड्केनी टार भन्नु पनि यो मलाई एकदम अप्ठ्यारो अप्ठ्यारो लाग्छ। यताबाट झर्दैछौँ चोकमा गएर अब एकछिन भलाकुसारी गरेर फेरि हामी यतै फिर्नेछौँ। हाम्रोतिरको गाउँमाथि घुमिरहेको छ। यो यस्तो छ है गाउँ। अहिले असार साउन जस्तो छ। आज चाहिँ असोज 12 गतेको दिन। अब हामी यहाँ चोक आइपुग्यौँ है। चोक यहाँ जम्मा जम्मी यो चोकमा यहाँ चाहिँ कतिवटा 3वटा घर छ। यतापट्टि अघि मासतिर डाँडातिरको घर देखाइहाल्यौँ। त्यता चाहिँ करिब करिब कतिवटा 4वटा घर होला।
चप्पल लगाएर आएको त हाम्रो सिक्रिनु
यसरी हामी यतातिर आयौँ। ओ यतातिरको घर सर्लक्कै।
सबैको
यता भाउजू चाहिँ के हो, चारो भर्खर दिँदै हुन्छ,
भिडियो गर्दै हिँड्दै फेरि।
विषय मात्रै
हजुर, कति बज्यो?
भर्खर चारो 1 बज्नु लाग्यो त नि।
अनि हाम्रो सुँगुर उहाँहरू त चारो 2 बजी पनि कति बज्यो?
ओहो कस्तो छ त सुँगुर?
ल्याउन आँटेको छ।
ओहो माउ त खतरा छ त हौ।
आम्मा, सुँगुर शुद्ध खिच्ने यहाँ न हिलो सानो बनाइरहेको थिएन,
हो त ल, यो झरी त्यस्तै हो, त्यस्तै हो नि सुँगुर।
कतिवटा पाखा प्याउँछ यसले?
त्यो तर लाउनु नपाएर यसले
भाउजू?
सानो छ नि त यार सुँगुर त।
12-13वटासम्म भ्याउँछ।
13वटा त होइन ल, 16वटा प्याउँछ भन्छ त सुन्नु।
आमामा हौ, यो माउ त डेन्जर रहेछ।
अ अ
चारो पुगेर अनि तानी उहाँहरू न दप दप खाले
अ अ अ ल
16वटा त प्लाट कि प्लाट प्याउँछ होइन भाउजू?
सारा सारा ठाउँ पाउँदैन, भिडियो गर्दै
अब भिडियो गर्न परेन।
हिलो हेर हिलो।
हिलो छ नि, हिलो त, तर यहाँ लाउनु भनेको अनि खोइ त एकैछिनै उ भएन।
ल अब हामी यता लाग्यौँ। अब यतापट्टि हामी चोकतिर लाग्नेछौँ।
हुन्छ त।
जाँड लाँदै हुँदो रहेछ फेरि। ल है ल लाग्यो है लाग्यो। बाख्राको सुतिरहेको रहेछ फेरि। लु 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 गइहाल्ने बेला भयो। लु दुईजना ए यो ठिक्क सहयोग गर्ने बेलामा आइएछ।
जाउ जाउ
लु ल ल ल ल ल गइहालौँ न गइहालौँ भन्दै हुन्छ त।
त्यो भोलि
भोलि छ हौ, भोलि पकाएको नि
पूर्ण ऊ गएर सिकाइदिउँ न, सघाइदिउँ न भाउजूलाई, दाइले त सकिहाल्नुहुन्छ।
सकिँदैन क्या उसको
ल हाम्रो टोली ठ्याक्क काम गर्ने बेलामा आइपुगेछ।
भोलिका छ त भोलि
यतातिर जाँड फेरि। ल है ल है, आउन बित्तिकै ड्युटी सुरु भइसक्यो हाम्रो पूर्णको।
ल ल जाँड बोकेको नि भिडियो गरिदियो ल, मैले चारो
भिडियो जतापातै नबनाउने।
पूर्णको ड्युटी ल सक्यो आजको।
दिएको।
बाख्रा also inside the home
तल तलको निकाल।
तपाईँलाई भेडमा नबस्ने भएर
बाख्रा also inside the home.
देखा इङ्ग्लिस पनि आउँछ।
के गर्नु, खेत त अब लगिदिइहाल्छ हाम्रो त सधैँ वर्षैपछि।
अनि के भनेको
अहिले भिडियोमा हेर्ने यस्तो थियो हाम्रो खेत भन्ने बस्ने हो।
ए
यो चाहिँ अरुण तल, यो चाहिँ बेलुका है, ठ्याक्कै 6 बजेर 5 मिनटको समय भइसकेको छ। म चाहिँ खोलाबाट निस्किँदैछु। अहिले चाहिँ पानी पर्न छाडेर मौसम यस्तो भएको छ। एक्लै छ यहाँ तल है, यस्तो छ है।